मिस म्याडम, हजुरको परिचय?
मेरो नाम रेखा मण्डल, सर्लाही जिल्ला क्षेत्र नम्बर 1, ईश्वरपुर नगरपालिका 13 नम्बर वार्डमा घर छ।
हजुर। ए, अहिले सर्लाही क्षेत्र नम्बर
नेपाली कम्युनिस्ट पार्टीको म कार्यकर्ता हो, महिला नेत्री हो।
हजुर हजुर, अहिले सर्लाही क्षेत्र नम्बर 1 को मनोनयन दर्ता गर्ने कार्यक्रम सकिया हो तपाईँहरूको?
हाम्रो हुँदैछ भित्र माननीयजी, पूर्व माननीयजी प्रमोद शाहज्यू नेपाली कम्युनिस्ट पार्टीबाट आज सभासदको लागि उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ भित्र।
ए हजुर हजुर, मनोनयन दर्ता गर्दै हुनुहुन्छ।
हजुर।
है, सर्लाहीको हजुर एउटा पार्टीको नेता पनि हुनुहुन्छ। सर्लाही क्षेत्र नम्बर 1 को अहिलेको अवस्था के छ? यो हिजोको चुनाव जुन हुन्थ्यो, हामीले 5-5 वर्षमा चुनाव फेस गर्दै आएको थियौँ, तर यसपालिको जुन यो जेनजी आन्दोलनको कारणले जुन घटनाहरू भए त्यसको कारणले गर्दाखेरि हाम्रो इमर्जेन्सी चुनावको रूपमा यसलाई हेर्न सक्छौँ। यो चुनावमा चाहिँ पहिलाको चुनाव र अहिलेको चुनावमा के फरक देख्नु भएको छ?
अब जनतालाई धेरै ढाँट्यो, ओलीको सरकारले ढाँटेको छ, एमालेको सरकारले, त्यही भएर जनताले परिवर्तन ल्याउनुपर्छ भनेर।
हजुर हजुर
अनि हाम्रो जेएनजी भाइहरूको पनि अब नेटहरू फेसबुकहरू यताउता बन्द गरिदियो कारणले पनि र त्यही देश विदेश केही हुन नसक्ने स्थिति नबदलिने, भ्रष्टाचारी भ्रष्टाचारी नै कुम्ल्याउने भएकोले गर्दाखेरि यो देश चाहिँ अब छिटै यस्तो मुक्ति गर्नुपर्छ, यस्तो भ्रष्टाचारलाई फाल्नुपर्छ भनेर नि अनि हामीले चुनाव गराउनु पर्ने बाध्यता भएको हो, जनताको मागै हो।
हजुर हजुर। चुनाव हुँदै गर्दाखेरि चाहिँ अब यो देशका विभिन्न ठाउँहरूमा चाहिँ बालेनमय र राष्ट्रिय स्वतन्त्र पार्टीको नारा उहाँहरूप्रति एउटा आशा जनताको जुन देखिएको छ, अरू क्षेत्रहरूमा पनि हिजो पनि जनकपुरमा कार्यक्रम हुँदै गर्दाखेरि त्यहाँ लगभग दसौँ हजार मान्छेहरूको उपस्थिति थियो। त्यो आशा लाग्दो अवस्थामा अझ पनि यो पुरानो माओवादी, पुरानो एमाले र काङ्ग्रेसलाई चाहिँ पत्याउँछन् त जनताले?
हिजो पनि हामी पनि अब 15-20 हजारले जनकपुरमा गएर सम्मेलन सभा गरेको हो।
हजुर
पूर्व प्रचण्डज्यू आउनुभएको थियो, पुष्पकमल दाहालज्यू आउनुभएको थियो, अनि हामीले पनि गरेकै हो।
हजुर
हाम्रोमा पनि मान्छे त्यतिकै समर्थक थियो। आफ्नो आफ्नो ठाउँबाट आफू आफूले सङ्घर्ष गर्नुपर्छ, को राम्रो को नराम्रो जनताले बुझिसकेको छ। हाम्रो यो नेपाली कम्युनिस्ट भनेको हिजोको गणतन्त्र लोकतन्त्र ल्याउनु पर्ने यो पार्टीको जरुरी छ अहिले, यही पार्टी नै जरुरी छ हाम्रो यो क्षेत्र नम्बर 1 मा पनि र देशभरि नै जरुरी छ। यस्तै नेताहरू हाम्रो युवा चाहिएको छ कि अब 72 73 वर्षको 80 वर्षकोलाई चुनावमा लडाएर जिताएर के गर्ने, विकास पनि गर्दैन। अब हाम्रो प्रमोद शाह भनेको त युवा नेता हो, विद्यार्थी कालदेखिको 18 वर्षदेखिको सभापतिमा राणा जनकपुरबाट जित्नुभएको पनि हो र अहिले पनि पूर्व पनि माननीय हुनुहुन्थ्यो।
हजुर
जनताको विकास 2500 घर बनाउनु भयो दलित बस्तीमा, 99वटा भवन बनाउनु भयो। हिजो विद्यार्थीहरूले पढ्न पाउनु भएको थिएन, त्यो विद्यार्थीहरू बन्द गरेर बरियाती राख्नुपर्ने हुन्थ्यो, बिहाको जन्ती राख्नु पर्थ्यो, त्यो जन्ती राख्ने बन्द गरेर अहिले हामी विद्यार्थीहरूलाई पढाउन पाएको छौँ।
हजुर।
हाम्रो यो क्षेत्रमा कुनै ठाउँमा पनि कालो पिच राम्रोसँगले थिएन, टुटफुट थियो र माननीय प्रमोद शाहले जितेपछि सबै ठाउँमा कालो पिचमा आज हिँड्न पाएको छौँ। हामीलाई मलङमा जान धेरै अवस्था गम्भीर थियो, हाम्रो कपडाहरू सबै फोहोर हुन्थ्यो, जान नसक्ने अवस्था थियो। तर माननीयज्यूले यति गर्नुभएको छ कि हाम्रो जनताको लागि, क्षेत्र नम्बर 1 को लागि, कि हामी त्यो कहिले पनि भुल्न सक्दैनौँ र हामी खुन रगत पसिना यही नेपाली कम्युनिस्ट पार्टीमा हामी बगाउनेछौँ।
आजको दिनमा सर्लाही क्षेत्र नम्बर 1 लाई चाहिँ वास्तवमा के चाहिएको छ, के तपाईँको बुझाइ के लाग्छ, के चाहिएको छ यो क्षेत्रलाई?
अब पूर्व नेताहरूले गरेको पनि यहीँ जनतामा छ, अब यही मिडिया मार्फत पनि थाहा हुन्छ र माननीयज्यूले प्रमोद शाहले गरेको पनि यही मिडिया मार्फत जनतालाई थाहा हुन्छ कि माननीयज्यू जित्दाखेरि के गर्नुभयो।
हजुर।
र पूर्व हामीले देखेकोदेखिको 4-5वटा चुनाव भयो होला, मैले राजनीति गरिकन 4-5वटा चुनावमा कसैले पनि केही नगरेकोले कुनै बाटो पनि जस्ताको त्यस्तै भएको अवस्था थियो, केही पनि घाँसबास केही राम्रोसँग शिक्षाहरू पनि थिएन। र अहिले हामीलाई चाहिँ लाग्छ कि हामी नेपाली कम्युनिस्ट पार्टीले नै गर्छौँ र गरेको पनि हिजो पनि हो, व्यक्ति यही हो र हाम्रो काम गर्ने शैली पनि यही छ र हाम्रो चाहना पनि यही छ, जनतामा राम्रोसँगले विकास हुनु पर्यो, जनताले खोजेको पनि यही हो र हामी जनतासँग सधैँ नै समन्वय गरेर हिँड्ने हो। हाम्रो आदेशै त्यस्तो छ प्रचण्डजीको कि हामी गणतन्त्र ल्याएकै यही भएर हो, चाहेरै हो।
ल, सुझावको लागि धेरै धेरै धन्यवाद मिस।